नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो नेपाली चुलोमा। आज यहाँहरू समक्ष मैले पाकेको काँक्रोको अचार यानि कि खल्पी राख्ने रेसिपी लिएर आएको छु। पहिला हामी पाकेको काँक्रो लियौँ र यसलाई भिडियोमा देखाएको जस्तै गरेर चिरा पारेर पिस गरेर झिकौँ र यसको भित्रपट्टिको भाग जुन गुदी हुन्छ त्यसलाई राम्रोसँग झिकेर फालौँ, किनकि यो गुदी राख्यो भने कुहिने सम्भावना बेसी हुन्छ। र यसलाई भिडियोमा देखाएको अनुसारले हामी टुक्रा पार्न सक्छौँ। यसरी भित्रको भाग झिकेर टुक्रा पार्ने तयारी अवस्थामा हो यो। र हामीले अब टुक्रा पार्न सुरु गर्यौँ र तपाईहरूले पनि यसरी भिडियोमा देखाएको अनुसारले नै टुक्रा पार्न सक्नुहुन्छ। मैले चाहिँ यसरी सजिलो भएको कारणले गर्दाखेरि यसरी टुक्रा पार्दैछु। तपाईहरूले चाहिँ यसलाई चपिङ बोर्डमा राखेर पनि टुक्रा गर्न सक्नुहुन्छ र आफूलाई जसरी सजिलो लाग्छ त्यसरी टुक्रा गर्न सकिन्छ। हजुरहरूलाई चुलेसीले सजिलो लाग्छ भने चुलेसीले पनि टुक्रा गर्न सक्नुहुन्छ। र यो चाहिँ टुक्रा पारेर तयार भइसकेको छ। अब यसमा चाहिँ हामीले स्वाद अनुसारको नुन हालेका छौँ र खुर्सानी पनि हामी स्वाद अनुसारले हाल्छौँ। बेसार पनि काँक्रोको परिमाण अनुसार राख्छौँ। कलरको लागि अलिकति रातो खुर्सानी राखेका छौँ। अलिकति भुटेको जिराको धुलो राखेका छौँ। बास्नाको लागि थोरै देशी सुप लगाउँछौँ। टिमुरको धुलो पनि अलिकति लगाउँछौँ यसमा। यो पिसेर राखेको रायो छोपको लागि लगाउँछौँ। बिरे नुन थोरै लगाउँछौँ। यो चाहिँ डल्ले खोर्सानी हो। तोरीको तेल, यसमा मेथी पुर्याएर हल्का ब्राउन हुने गरी यसलाई हामीले झानेका छौँ। यसलाई हामी राम्ररी मिक्स गर्छौँ। अब यो राम्ररी मिक्स भइसकेको छ। अब यसलाई हामी बट्टामा लगाउँछौँ। अचारको परिमाण अनुसार बट्टा तयार बनाउनु पर्छ। मैले चाहिँ यहाँ धेरै अचार बनाएको भएर 5-6 वटै बट्टा तयार पारेको छु। र यो अचार चाहिँ बट्टामा भरिसकेपछि 15 दिन जतिमा खाना तयार हुन्छ। र यो हाम्रो खाना तयार भएको अचार। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु।